सम्पूर्ण साथीहरूमा नमस्कार। सङ्घीय लोकसेवा आयोगद्वारा लिइने नायब सुब्बा तथा प्रदेश लोकसेवा आयोगद्वारा लिइने सहायक पाँचौँ पदको प्रथम पत्रको परीक्षाका लागि अति नै महत्त्वपूर्ण सम्भावित प्रश्नोत्तर सामग्री नमुना सेट 5 लिएर आज उपस्थित भएका छौँ। यस सामग्रीलाई अन्तिम समयसम्म हेर्नुहोला। परीक्षाको दृष्टिकोणले यो सामग्री अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। साथै यस सामग्री मन परेको खण्डमा साथीभाइहरूमा सेयर गर्न र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ल त आजको यस सेट 5 को पहिलो प्रश्नतर्फ लागौँ। पहिलो प्रश्नमा रहेको छ, चन्द्रमामा रहेको सबैभन्दा अग्लो पहाड कुन हो? अप्सनहरूमा रहेका छन् ओलम्पस मोन्स, मोन्स ह्युजेन्स, चिम्बोराजो र क्रेटर। यसको सही उत्तर हो मोन्स ह्युजेन्स। मोन्स ह्युजेन्स चन्द्रमामा रहेको सबैभन्दा अग्लो पहाड हो। यसको उचाइ 5300 मिटर रहेको छ। त्यसैगरी ओलम्पस मोन्स सौर्यमण्डलको सबैभन्दा अग्लो पहाड हो। यो मङ्गल ग्रहमा अवस्थित छ। यो सगरमाथाभन्दा झन्डै 3 गुणा अग्लो रहेको छ। त्यसैगरी चिम्बोराजो इक्वेटरमा अवस्थित एक पहाड हो, जुन पृथ्वीको केन्द्रबाट सबैभन्दा टाढाको बिन्दु पनि हो। त्यसैगरी चन्द्रमाको खाल्टोलाई क्रेटर भन्ने गरिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, देखाएका मध्ये सही जोडा छान्नुहोस्। समूह आईमा देशहरू भौगोलिक उपनामहरू दिएको छ भने समूह आइआईमा भौगोलिक उपनामका स्थान र देशलाई दिएको छ। समुद्रकी रानी भनेर बेलायतलाई चिनिन्छ। त्यसैगरी सेतो सहर भनेर बेलग्रेडलाई चिनिन्छ, जुन सर्बियामा अवस्थित छ। त्यसैगरी सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने दक्षिणको ब्रिटेन अर्थात् दक्षिणको ग्रेट ब्रिटेन भनेर न्युजिल्यान्डलाई चिनिन्छ। अतः यसको सही उत्तर अप्सन बी हुन्छ, A2, B1, C4 र D3। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये कुन कथन सही छैन? यो पनि विश्व भूगोलबाट प्रश्न रहेको छ। नाइल नदी भिक्टोरिया तालबाट उत्पत्ति भई भूमध्य सागरमा खस्ने विश्वको सबैभन्दा लामो नदी हो। यो कथन सही छ। त्यसैगरी अमेजन नदी पेरु स्थित एन्डिज पर्वतबाट उत्पत्ति भई आन्ध्र महासागरमा मिसिने विश्वको सबैभन्दा ठुलो नदी हो। यो कथन पनि सही छ। त्यसैगरी गिनिज बुक अफ वर्ल्ड अनुसार विश्वको सबैभन्दा ठुलो नदी टापु माजुली हो, जुन भारतको आसाममा अवस्थित छ। यो पनि सही छ। विश्वको सबैभन्दा ठुलो नदी टापु माजुली हो, जुन भारतको आसाममा छ र यो ब्रह्मपुत्र नदीले बनाएको टापु हो। त्यसैगरी गेटवे अफ नाइल भनेर इजिप्टको आसवान सहरलाई चिनिन्छ भने गेटवे अफ the Amazon भनेर ब्राजिलको ब्रासिलिया सहरलाई चिनिन्छ। यो गेटवे अफ नाइल भनेर इजिप्टको आसवान सहरलाई चिनिन्छ भन्ने कथन चाहिँ सही छ। तर गेटवे अफ the Amazon भनेर ब्राजिलको ब्रासिलिया नभएर ब्राजिलको बेलेम सहरलाई चिनिन्छ, जसमा भर्खरै मात्र कोप 30 सम्मेलन सम्पन्न भएको थियो। तसर्थ यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, तलका कथनहरूबारे विचार गर्नुहोस्। यो नेपालको भूगोलसँग सम्बन्धित प्रश्न परेको छ। उपरदाङ गढी चितवनमा पर्छ भने नुवाकोट गढी पाल्पामा अवस्थित छ। यो कथन सही छ। त्यसैगरी मरघर सिमसार क्षेत्र रौतहटमा पर्छ भने बेतना सिमसार क्षेत्र मोरङमा अवस्थित छ। यो कथन पनि सही छ। त्यसैगरी उभयपुर दोलखा जिल्लाको पुरानो नाम हो। यो कथन पनि सही छ। त्यसैगरी सबैभन्दा बढी भाग नदीले छुट्याउने जिल्ला ओखलढुङ्गा हो। यो कथन गलत छ। सबैभन्दा बढी भाग नदीले सिमाना छुट्याउने जिल्ला ओखलढुङ्गा नभएर कैलाली हो भने तीनतिरबाट नदीले छुट्याउने जिल्ला ओखलढुङ्गा हो। ओखलढुङ्गालाई पूर्वमा दुधकोशी, पश्चिममा लिखु र दक्षिणमा सुनकोशी नदीले सिमाना छुट्याएको छ। त्यसैले यसको सही उत्तर हुन्छ ए बी र 1, 2 र 3 मात्र ठिक, अर्थात् अप्सन सी। प्रश्न नम्बर 5 मा रहेको छ, समूह आई र समूह आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। समूह आईमा नेपालको भौगोलिक उपनामहरूलाई दिएको छ भने समूह आइआईमा भौगोलिक उपनाम पर्ने जिल्ला अर्थात् अवस्थित जिल्लाहरूलाई दिएको छ। हिमाली क्षेत्रको प्रवेशद्वार, हिमाली क्षेत्रको प्रवेशद्वार भनेर पौवा भन्ज्याङलाई चिनिन्छ, जुन पाँचथर जिल्लामा पर्दछ। त्यसैगरी सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई चिनिन्छ, जुन सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसैगरी व्यासको जन्मभूमि भनेर तनहुँ जिल्लालाई चिनिन्छ। त्यसैगरी नेपालको फोकल्यान्ड भनेर मोरङ जिल्लाको सुन्दर हरैचालाई चिनिन्छ। अतः यसको सही उत्तर अप्सन डी हुन आउँछ। ए को 3, बी को 4, सी को 2 र डी को 1। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, हाल नेपालमा वन क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ? यहाँ अप्सनहरूमा रहेका छन् 44.74%, 45.31%, 46.08% र 54%। हाल नेपालको वन क्षेत्रले 46.08% ओगटेको छ। यो नयाँ आर्थिक सर्वेक्षण अनुसारको तथ्याङ्क हो। यसभन्दा पहिला नेपालको वन क्षेत्रले 45.31% भूभाग ओगटेको थियो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको कान्छो अर्थात् 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति रहेको छ? 177 वर्ग किमी, 843 वर्ग किमी, 906 वर्ग किमी र 2712 वर्ग किमी यसका अप्सनहरू रहेका छन्। नेपालको कान्छो राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ। अतः यसको सही उत्तर अप्सन बी हुन्छ। त्यसैगरी छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको कुल क्षेत्रफल भने 177 वर्ग किलोमिटर रहेको छ। त्यस्तै से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल हाल 2712 वर्ग किमी रहेको छ। नेपालको कान्छो राष्ट्रिय निकुञ्जको रूपमा छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गरिएको छ। यसलाई 2082 साल भाद्र 13 गते 13औं राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरिएको हो भने राजपत्रमा 4 किल्लासहित प्रकाशन 2082 साल असोज 23 गते भएको थियो। अब प्रश्न नम्बर 8 मा रहेको छ, देखाएका कथनहरूमध्ये कुन गलत छ? अक्टोबर क्रान्ति सन् 1917 मा रुसमा भएको थियो, यो कथन सही छ। त्यसैगरी रुसी क्रान्ति पनि भनिने यो क्रान्ति 20औं शताब्दीको महत्त्वपूर्ण घटना हो, यो कथन पनि सही छ। त्यसैगरी बोल्सेभिक क्रान्तिको नामले पनि चिनिने अक्टोबर क्रान्तिको सफलता पश्चात भ्लादिमिर लेनिनको नेतृत्वमा समाजवादी सरकारको गठन भएको थियो, यो कथन पनि सही छ। त्यसैगरी रुसी क्रान्तिको समयमा त्यहाँका शासक जेम्स द्वितीय थिए, यो कथन गलत छ। त्यहाँका शासक जेम्स द्वितीय नभएर निकोलस द्वितीय थिए। रुसको शासकलाई तत्कालीन समयमा जार भनिन्थ्यो। त्यसैगरी जेम्स द्वितीय बेलायतको गौरवमय क्रान्ति हुँदा बेलायतका शासक थिए। प्रश्न नम्बर 9 मा रहेको छ, सी क्लासका राणालाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, जुद्ध शमशेर, जङ्गबहादुर राणा र वीर शमशेर यसका अप्सनहरू रहेका छन्। सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री जुद्ध शमशेर हुन्, अतः यसको उत्तर जुद्ध शमशेर हुन्छ। त्यसैगरी राणाहरूलाई ए, बी र सी क्याटेगोरीमा विभाजन गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्। चन्द्र शमशेरले राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गरेका थिए, जसमा ए अन्तर्गतका राणाहरू सिटी 3 अर्थात् प्रधानमन्त्री बन्न पाउँथे भने बी काठमाडौँ उपत्यकाको जर्नेलसम्म र सी काठमाडौँ उपत्यका बाहिरका जर्नेल बन्न पाउने गरी विभाजन गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, लिच्छवीकालीन पदहरूको सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस्। यहाँ पदहरू दिएको छ। बलाध्यक्ष भनेर सेनापतिलाई चिनिन्छ। त्यसैगरी गोल्मिक भनेर सेनानायकलाई चिनिन्छ। त्यसैगरी सामन्त भनेर प्रशासकलाई चिनिन्छ भने भट्ट भनेर सिपाहीलाई चिनिन्छ। अतः A2, B4, C3 र D1, 2 4 3 1, 2 2 4 3 1 यसको सही 10को सही उत्तर अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, देखाएका कथनहरूमध्ये कुन कथन सही होइन? कुटिला र पामुचो लिपि नेवारी भाषाका लिपिहरू हुन्, यो कथन सही छ। पशुपतिको 5 मुखमध्ये पूर्वको मुखलाई तत्पुरुष भनिन्छ, यो कथन पनि सही छ। पूर्वको मुखलाई, पशुपतिको पूर्वको मुखलाई तत्पुरुष भनिन्छ। त्यसैगरी तेस्रो आयाम भनेर नेपाली साहित्यको आयामेली आन्दोलनलाई बुझाउँछ, यो पनि कथन सही छ। त्यसैगरी सुपारी विवाह छन्त्याल जातिमा प्रचलित छ, यो कथन गलत हो। सुपारी विवाह छन्त्याल जातिमा प्रचलित नभई धिमाल जातिमा प्रचलित छ भने छन्त्याल जातिमा प्रचलित विवाह लतार्ने विवाह हो। प्रश्न नम्बर 12 मा रहेको छ, देखाएका जाति र मुख्य चाडपर्वबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यहाँ एबीसी र डीमा विभिन्न जातिहरूको चाडहरूलाई दिएको छ भने 1, 1, 2, 3 र 4 मा जातिहरूलाई दिएको छ। सोनाम लोसार तामाङहरूको चाड हो। तमु लोसार गुरुङहरूको चाड हो। त्यसैगरी यमरी पूर्णिमा, यमरी पुन्नी पनि भनिन्छ, जुन नेवारहरूको चाड हो। गुरही पर्व थारूहरूको चाड हो। अतः यसको सही उत्तर 1 2 1 1 3 1 3 1 4 र 2 अप्सन भएको हुन्छ, जुन हो 3 1 4 र 2, 3 1 4 र 2, अर्थात् अप्सन सी यसको सही उत्तर हुन्छ। त्यसैगरी प्रश्न नम्बर 13 तर्फ अघि बढौँ। प्रश्न नम्बर 13 मा रहेको छ, धृतराष्ट्रका 100 भाइ छोरा मध्ये पाण्डवको पक्षबाट महाभारतको युद्ध लड्ने को हुन्? अप्सन एमा रहेको छ कर्ण, बीमा युयुत्सु, सीमा रहेको छ श्रीखण्डी र डीमा रहेको छ दुर्योधन। धृतराष्ट्रको 100 भाइ छोराहरूमध्ये पाण्डवको पक्षबाट महाभारतको युद्धमा सहभागी हुने व्यक्ति युयुत्सु हुन्। उनले पाण्डवको पक्षबाट युद्धमा सहभागी भएका थिए। महाभारतको युद्ध 18 दिनसम्म चलेको थियो। प्रश्न नम्बर 14, नेपाली साहित्य जगतमा जातीय कवि भनेर कसलाई चिनिन्छ? नेपाली साहित्य जगतमा जातीय कवि भनेर कसलाई चिनिन्छ? यसका अप्सनहरू सिद्धिचरण श्रेष्ठ, भानुभक्त आचार्य, सिद्धिदास अमात्य र अगमसिंह गिरी रहेका छन्। यसको सही उत्तर हो नेपालमा जातीय कवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ। साथै भानुभक्त आचार्यलाई आदिकवि पनि भन्ने गरिन्छ। त्यस्तै सिद्धिचरण श्रेष्ठलाई युग कवि भनी चिनिन्छ भने सिद्धिदास अमात्यलाई नेवारी भाषाका महाकवि भनेर चिनिन्छ। त्यस्तै गरी अगमसिंह गिरी भानुभक्त आचार्यपछि सबैभन्दा चर्चित जातीय कवि हुन्। उनी नेपाल बाहिर नेपाली साहित्य जगतमा भानुभक्त आचार्यपछि सबैभन्दा नाम कमाएका साहित्यिक पात्र हुन्। प्रश्न नम्बर 15 मा रहेको छ, समूह आई र समूह आइआई बीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यहाँ समूह आईमा विभिन्न संस्थाहरूलाई दिएको छ भने समूह आइआईमा ती संस्थाहरू स्थापना भएको मितिलाई दिएको छ। राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय बीमा संस्थानको स्थापना 2024 पुस 1 गते भएको हो। साथै यसले आफ्नो कारोबार 2025 पुस 1 गतेबाट सञ्चालन गरेको थियो भने यो राष्ट्रिय बीमा संस्थान हाल राष्ट्रिय बीमा कम्पनी लिमिटेडमा परिणत भएको छ। 2080 साल 7 महिना 20 गते यो राष्ट्रिय बीमा संस्थान राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडमा परिणत भएको हो। त्यसैगरी नागरिक लगानी कोष, नागरिक लगानी कोषको स्थापना 2047 साल चैत्र 4 गते भएको हो। त्यसैगरी नेपाल बैङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते भएको हो। यो नेपालको पहिलो ब्याङ्क हो। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 साल वैशाख 14 गते भएको हो। यो नेपालको केन्द्रीय ब्याङ्क हो। अतः यसको उत्तर 1423, 1423 अर्थात् अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, 2078 को जनगणना अनुसार नेपालमा कति जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ? यसको सही उत्तर हो नेपालका 34 वटा जिल्लाहरूको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ भने 43 वटा जिल्लाहरूको जनसङ्ख्या वृद्धि दर धनात्मक छ। त्यसैगरी नेपालमा 2078 को जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप हो, जसको जनसङ्ख्या वृद्धि दर -1.67% रहेको छ भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो। त्यसैगरी सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर हुने नगरपालिका कागेश्वरी मनोहरा हो भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि हुने गाउँपालिका कञ्चन गाउँपालिका रूपन्देही हो। त्यसैगरी सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर हुने प्रदेश लुम्बिनी प्रदेश हो भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर हुने प्रदेश गण्डकी प्रदेश हो। त्यसैगरी सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर हुने गाउँपालिका चौरी देउराली गाउँपालिका जुन काभ्रे जिल्लामा अवस्थित छ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको नगरपालिका साफेबगर नगरपालिका हो जुन अछाम जिल्लामा अवस्थित छ। यो पनि तपाईहरुको लागि जानकारी भयो। त्यसैगरी अब प्रश्न नम्बर 17 तर्फ अघि बढौँ। देखाएका मध्ये कुन कथन गलत छ? मध्य मर्स्याङ्दी जलविद्युत आयोजना जर्मनीको सहयोगमा निर्माण भएको हो। यो कथन सही छ। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना जर्मनीको सहयोगमा निर्माण भएको हो। त्यसैगरी बढी ब्याज कमाउने मुद्रालाई हट मनी भनिन्छ। यो कथन पनि सही छ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस ठाकुरराम क्याम्पस हो जुन वीरगञ्जमा अवस्थित छ। यो कथन पनि सही छ। त्यसैगरी send home a friend दशौं योजनामा लिएको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो। यो कथन गलत छ। अतः यसको सही उत्तर हुन्छ option D. Send home a friend दशौं योजनामा नभई 12औं योजनामा लिएको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो। प्रश्न नम्बर 18 मा रहेको छ, हैजा कुन कीटाणुका कारणले लाग्दछ? अप्सनहरूमा रहेका छन् Salmonella typhi, Bordetella pertussis, Vibrio cholera, Corynebacterium diphtheriae. यसको सही उत्तर हो हैजा भिब्रियो कलेरा नामक कीटाणुका कारणले लाग्दछ। त्यसैगरी साल्मोनेला टाइफी नामक कीटाणुका कारण लाग्ने रोग भनेको टाइफाइड हो। त्यसैगरी बार्टिटेला पर्ट्युसिस नामक कीटाणुका कारण लाग्ने रोग लहरे खोकी हो। त्यसैगरी कोर्नी ब्याक्टेरियम डिप्थेरी नामक कीटाणुका कारण लाग्ने रोग भ्यागुते रोग हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, जोडा मिलाई सही विकल्प छान्नुहोस्। ए, बी, सी र डीमा यहाँ दिएको छ फलाम। फलामको स्रोत के हो त? फलामको स्रोत गहुँ, फलाम अर्थात् आइरनको स्रोत गहुँ। त्यसैगरी चिल्लो पदार्थको स्रोत हो भटमास। त्यसैगरी क्याल्सियमको स्रोत बन्दा गोबी हो भने आयोडिनको स्रोत नुन भइहाल्यो। त्यसैले यसको सही उत्तर हुन्छ ए को बी, बी को 1, 2 1 2 1 4 3, 2 1 4 3, अर्थात् 19 को सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 20 मा रहेको छ, देखाएको कुन भनाइ बेठिक छ? ड्याक्टोलोग्राम फिङ्गर प्रिन्टसँग सम्बन्धित छ, यो भनाइ ठिक हो। त्यसैगरी the universe of a nutshell पुस्तकका लेखक स्टेफेन हकिङ्स हुन्, यो भनाइ पनि सही हो। स्टेफेन हकिङ्सले the universe of the nutshell पुस्तक 2001 मा लेखेका थिए र 2001 मा प्रकाशनमा आएको थियो। त्यसैगरी सिमेन्टका आविष्कारक एस्पिडिन हुन्, यो भनाइ पनि सही हो। त्यसैगरी तापको अविनाशिताको सिद्धान्तका प्रतिपादक केल्भिन हुन्, यो भनाइ गलत हो। तापको अविनाशिताको सिद्धान्तको प्रतिपादक केल्भिन नभएर जुल हुन्। त्यसैगरी तापको गतिवादी सिद्धान्तको प्रतिपादक भने केल्भिन हुन्। तसर्थ यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, देखाएका मध्ये पेरिस सम्झौता 2015 को मुख्य उद्देश्य कुन हो? ए जैविक विविधता संरक्षण गर्नु, बी समुद्रको संरक्षण गर्नु, सी ग्लोबल वार्मिङ 2 डिग्री भन्दा कम राख्नु, डी पारिस्थितिक प्रणालीको संरक्षण गर्नु। पेरिस सम्झौता 2015 को प्रमुख उद्देश्य वा मुख्य उद्देश्य ग्लोबल वार्मिङलाई 2 डिग्री भन्दा कम राख्नु हो। त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, ड्रोनका पिता भनी कसलाई चिनिन्छ? John McCarthy, Vinton Gray Cerf, Thomas Alva Edison, Abraham Karem यसका अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो ड्रोनका पिता भनेर अब्राहम कारेमलाई चिनिन्छ। त्यसैगरी जोन म्याकार्थीलाई एआईका पिता भनेर चिनिन्छ। त्यस्तै भिन्सेन्ट ग्रे सर्फलाई इन्टरनेटका पिता भनेर चिनिन्छ भने का पनि वैज्ञानिक अर्थात् वैज्ञानिकहरूका पिता भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ।
त्यसैगरी प्रश्न नम्बर 23मा रहेको छ, यो संविधानसँग सम्बन्धित प्रश्न रहेको छ। नेपालको संविधानमा न्याय सेवा आयोगमा कति सदस्यीय रहने व्यवस्था छ? अप्सनहरूमा रहेका छन् 4, 5, 6 र 7। नेपालको न्याय सेवा आयोगमा 5 सदस्यीय रहने व्यवस्था छ। न्याय सेवा आयोग नेपालको संविधानको धारा 154मा व्यवस्था गरिएको छ, जसमा प्रधान न्यायाधीशको अध्यक्षतामा 5 सदस्यहरू रहने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 24मा रहेको छ, जेम्स इरिक ड्युमन्ट कुन देखाएका मध्ये कुन संस्थाको पहिलो महासचिव हुन्? अप्सनहरूमा रहेको छन् League of Nation, UNO, EU र ASEAN. James Eric Dumont League of नेसनका संस्थापक महासचिव हुन्। लिग अफ नेसनको स्थापना 10 जनवरी 1920मा भएको थियो। त्यसैगरी युएनओको प्रथम महासचिव ट्रिगवेली हुन्, उनी नर्वेली नागरिक थिए। त्यसैगरी इयुका प्रथम महासचिव क्रिस्टिन कालागेस हुन्, उनी लक्जमबर्गका नागरिक थिए। त्यसैगरी आसियनका प्रथम महासचिव हार्टेना धर्सोना हुन्, उनी इन्डोनेसियाका नागरिक थिए। प्रश्न नम्बर 25मा रहेको छ, नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? अप्सनहरू रहेका छन् 1997 जुन 6, 1997 डिसेम्बर 22, 2004 फेब्रुअरी 8, 2005 फेब्रुअरी 8। यसको सही उत्तर हो 2004 फेब्रुअरी 8। नेपाल र भुटानले बिमस्टेकको सदस्यता 2004 फेब्रुअरी 8मा लिएका थिए। साथै बिमस्टेक संस्थाको स्थापना 1997 जुन 6मा भएको थियो। यसका संस्थापक 4 राष्ट्रहरू थिए, जसमा बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड यसका संस्थापक राष्ट्रहरू हुन्। बिमस्टेकलाई bridge of SAARC and ASEAN भनी चिनिन्छ। हाल बिमस्टेकमा 7वटा सदस्य राष्ट्रहरू रहेका छन्। प्रश्न नम्बर 26मा रहेको छ, 2082 वैशाखमा देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? 2082मा नेपालको उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ भादा, कैलालीको भादा गाउँ हो। तसर्थ 26को सही उत्तर ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 27मा रहेको छ, 29औं राष्ट्रिय चिया दिवस 2082 को नारा के रहेको थियो? एमा रहेको छ स्वास्थ्य चिया दिगो बजार समृद्ध नेपालको आधार। बी कृषि पर्यटन र औद्योगिकरण नेपाली चियाको दिगो बजारीकरण। सी गुणस्तर निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ। डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हो स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार। त्यसैगरी 2081 को नारा कृषि पर्यटन र औद्योगिकरण नेपाली चियाको दिगो बजारीकरण भन्ने रहेको थियो भने 2080 को नारा गुणस्तर निर्यात र आर्थिक उपार्जन बढाऊ, चिया क्षेत्रलाई राष्ट्रिय समृद्धिसँग जोडौँ भन्ने रहेको थियो। चिया दिवस प्रत्येक वर्ष वैशाख 15 गते मनाइने गरिन्छ। साथै नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920बाट सुरुवात भएको हो। प्रश्न नम्बर 28मा रहेको छ, प्रतिष्ठित साहित्य पुरस्कार the Booker prize 2025 कसलाई प्रदान गरियो? अप्सनहरूमा रहेका छन् option A David Sledge, option B Banu Mushtaq, option C Laszlo Krasznahorkai Hungary, option D Han Kang दक्षिण कोरिया। यसको सही उत्तर हो the Booker prize 2025 David स्लेजलेको कृति फ्लेसलाई प्रदान गरिएको थियो। यो पुरस्कार बेलायत वा आयरल्यान्डबाट प्रकाशित हुने अङ्ग्रेजी उपन्यासलाई प्रदान गरिन्छ। यो पुरस्कारको राशि 50,000 पाउन्ड स्टर्लिङ रहेको छ। त्यसैगरी बानु मुस्ताकले अन्तर्राष्ट्रिय बुकर प्राइज 2025 प्राप्त गरेकी थिइन्। उनको कृति हेडल्याम्पलाई प्रदान गरिएको थियो। अन्तर्राष्ट्रिय बुकर पुरस्कार अङ्ग्रेजी भाषामा अनुवादित साहित्यिक कृतिलाई प्रदान गरिन्छ। हर्टल्याम्प कृति कन्नड भाषामा लेखिएको लघुकथा सङ्ग्रह हो। त्यसैगरी लाजलो क्रास्नाहोकाईलाई 2025 को नोबेल साहित्य पुरस्कार प्रदान गरिएको थियो।
त्यसैगरी 2024को नोबेल साहित्य पुरस्कार प्राप्त गर्ने स्रष्टा हाङकाङ दक्षिण कोरिया हुन्। प्रश्न नम्बर 29मा रहेको छ, बेलायतको फाइनेन्सियल टाइम्सले प्रकाशित गर्ने पत्रिका दि बैंकरले ब्याङ्क अफ the year 2025 नेपालको कुन बैङ्कलाई प्रदान गर्यो? अप्सनहरूमा रहेको छन् Global IME Bank, Citizen Bank International, Nepal Investment Bank, NMB Bank। यसको सही उत्तर हो Citizen Bank International। Bank of the Year 2025 Citizen Bank इन्टरनेसनललाई प्रदान गरियो। त्यसै गरी ग्लोबल बैङ्कले नेपालको उत्कृष्ट बैङ्कको रूपमा युरोमनी अवार्ड फर एक्सिलेन्स 2025बाट सम्मानित भएको थियो। त्यसै गरी Bank of the Year award पाउने पहिलो ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हो, जसले सन् 2009मा उक्त अवार्ड प्राप्त गरेको थियो। अब आजको यस सेट 5को अन्तिम प्रश्नको रूपमा रहेको छ, विश्वका चारवटा ग्रान्ड स्ल्याम टेनिसहरूमध्ये एक अस्ट्रेलियन ओपन टेनिसका लागि छनौट हुने नेपाली खेलाडी को हुन्? A Shivani Gurung, B Syantu Shrestha, C Abhishek Bastola, D Abhilasha Bista। यसका अप्सनहरू रहेका छन्। अस्ट्रेलियन ओपनका लागि छनौट हुने पहिलो ऐतिहासिक खेलाडी शिवानी गुरुङ हुन्। उनले यही जनवरी 12देखि फेब्रुअरी 1सम्म अस्ट्रेलियामा हुने अन्डर 14 गर्ल्स क्याटेगोरीमा प्रतिस्पर्धा गर्दैछिन्। त्यसै गरी स्यान्टु श्रेष्ठ पेरिस ओलम्पिक 2024को खेलमा सहभागी हुने टेनिस खेलाडी हुन्। उनी ओलम्पिक प्रतियोगितामा छनौट चरणका खेल पार गरी खेल सहभागी हुने तेस्रो खेलाडी हुन्। त्यसै गरी अभिषेक बास्तोला अन्तर्राष्ट्रिय टेनिस महासङ्घको विश्व वरीयतामा पर्न सफल पहिलो नेपाली टेनिस खेलाडी हुन्। त्यसै गरी अभिलाषा विष्ट अन्तर्राष्ट्रिय टेनिस महासङ्घको विश्व टेनिस टुरमा छनौट खेल खेल्ने पहिलो नेपाली टेनिस खेलाडी हुन्। यो पनि तपाईँहरूको लागि जानकारी भयो। यस्तै यस्तै जानकारीका लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। साथै यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेका लागि बिदा हुन्छौँ। नमस्ते।